नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ नेपालमा भ्रष्टाचारको विषयमा। नेपालमा भ्रष्टाचारको विषयमा कुरा गर्दा आम नेपाली जनतालाई यो विषयमा सोध्यो भने भ्रष्टाचारले नेपाल आक्रान्त भइसक्यो, ग्रस्त भइसक्यो भन्ने जसको मुखबाट पनि सुनिन्छ। र अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको एउटा प्रतिवेदनमा पनि यो प्रतिवेदनमा पनि नेपालमा भ्रष्टाचारको अवस्थामा सुधार हुन सकेको छैन, भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचार न्यूनीकरण हुन सकेको छैन भन्ने कुरा देखिएको छ। नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन नसक्नुका पछाडिका कारणहरू के हुन्, के के कुराहरूमा भ्रष्टाचार बढिरहेको छ र वास्तविक रूपमा नेपालमा भ्रष्टाचार बढ्नलाई प्रेरणाका स्रोतहरू के के हुन् त, के कारणले गर्दाखेरि भ्रष्टाचार बढिरहेको छ, अहिलेको यो पछिल्लो जुन ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन प्रतिवेदन छ त्यस पछाडि के के कुराहरू देखियो र अन्य विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। त्यसका लागि चाहिँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्याल। अर्यालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन नसकेकै हो त्यसो भए?
प्रतिवेदनले त्यही भन्छ। यो अन्तर्राष्ट्रिय स्तरमा भएको प्रतिवेदनले पनि यो जुन प्रकाशित भयो त्यसले पनि त्यही भनेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल आफैले गरेको एउटा सर्वेले पनि त्यही भन्छ, यत्र तत्र सर्वत्र भ्रष्टाचार छ। त्यो भ्रष्टाचार कसरी हुन्छ भनेर जुन जिज्ञासा मानिसहरूले राख्छन् त्यो हुनाको मूल पछाडिको कारण चाहिँ राजनीति हो, राजनीतिक अस्थिरता हो। त्यो राजनीतिक अस्थिरता कारण चाहिँ जन्मिएको चाहिँ अराजकता हो। अनि त्यस्तो अराजकता के हुन्छ भने भ्रष्टाचार मौलाउनुको लागि उर्वर भूमि हुन्छ क्या। जहाँ अराजकता छ त्यहाँ भ्रष्टाचार मौलाउँछ। त्यस कारणले मैले भन्छु उर्वर भूमि नेपाल भ्रष्टाचार मौलाउनुको लागि उर्वर भूमि छ। त अब यो अवस्थाबाट देशलाई सधैँ राखिरहने त भन्ने कुरामा चाहिँ नि अब राष्ट्रले, यहाँका पार्टीहरूले, यहाँका नेताहरूले लागि नपर्ने यदि हो भने हामीले यो गीत सधैँ गाइरहनु पर्ने।
तपाईँले भनेको जस्तो कुरा हो भने र भ्रष्टाचारलाई जुन अराजकता, जुन राजनीतिक अस्थिरताले चाहिँ मलजल गरिरहेछ भनेर भन्नुहुन्छ भने नेपालको राजनैतिक तहले नै अस्थिरता बनाएको त हो नि। अब त्यही अस्थिरता बनाउने तहलाई गएर तपाईँहरूले भ्रष्टाचार न्यूनीकरण गर्नलाई काम गर्नु पर्यो भन्दाखेरि कस्तो असुहाउँदो कुरा भएन भने?
हो, म त्यस्ता विसङ्गति त धेरै हुन्छन्, तर पनि भन्न छोड्नु भएन। किनभने उनलाई भनेर जनतालाई सुन्नु, मूल कुरा जनतालाई भन्ने हो। जनतालाई भनेर प्रत्येकको घर घरमा गएर भन्न सकिँदैन। त्यस कारणले नेतालाई भन्ने हो। नेतालाई भनेको कुरा तपाईँहरू जस्तो मिडियाले कभर गरिदिनुहुन्छ, पत्र पत्रिकामा आउँछ, अनि त्यो सन्देश जनतासम्म एकैचोटि जान्छ। त्यस कारणले नेतालाई भन्नुपर्ने हो। नेतालाई भनेर यो समस्या निराकरण हुन्छ भन्ने होइन, जनताको दबाब सिर्जना गर्नका लागि। जस्तै म भन्छु, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको काम भनेको दुईटा मुख्य काम हो, एउटा प्रेसर ग्रुप, एउटा वाचडग। भ्रष्टाचारका नियन्त्रणका सम्बन्धमा हामी चाहिँ व्यङ्गम दृष्टिकोणले अवलोकन गरेर हेरिराखेका, समीक्षा गरिरहेका हुन्छौँ, हेरिराखेका हुन्छौँ। अर्को भ्रष्टाचार बढ्यो है भनेर खबरदारी गरेर हुन्छौँ। त्यो खबरदारी गर्ने काम सिलसिलामा आज तपाईँ र मेरो चाहिँ भेट पनि माउन्टेन टेलिभिजनसँगको मेरो भेट होइन। यो टेलिभिजन, माउन्टेन टेलिभिजन हेर्ने समग्र जति जनता छन् तीसँग सन्देश पुग्नका लागि आज तपाईँ र हामी बसेर कुरा गरिरहेको छौँ। त्यस कारणले यसलाई भन्छौँ भ्रष्टाचार विरुद्धको वकालत पनि भन्छन्, यो अभियान चलाएको पनि भन्छन्। त्यस कारण त्यो काम चाहिँ हामीले निरन्तर गरिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो ट्रान्सपरेन्सी इन्टरनेसनल जसो नेपालमा के छ भने विदेशी संस्थाले अथवा विदेशीहरूसँग जोडिएको कुनै पनि संस्थाले गरेको कुरालाई हामीले आधिकारिक मान्न मिल्छ र?
हेर्नुहोस्, विदेशी र स्वदेशी भन्ने कुरामा पनि तपाईँले विभेद गर्नुपर्छ। तपाईँ राष्ट्रसङ्घसित राष्ट्रसङ्घ नेपालको चाहिँ नि सदस्य छ कि छैन? छ भने त विश्वमा त्यहाँ सदस्य हुनुहुन्छ।
होइन, हामी नेपालमा चाहिँ एउटा के छ भने विदेशीको नाम जोड्ने बित्तिकै त्यो चाहिँ एकदम राम्रो, एकदम तगडा हुन्छ भन्ने भ्रम छ नि त, त्यो त होइन नि त।
म तपाईँलाई बताउँछु। हो हो हो, म त्यही स्पष्ट गर्न थाल्छु। हामी अब संयुक्त राष्ट्रसङ्घको हामी सदस्य छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल पनि त्यस्तै किसिमको संस्था हो, त्यसबाट आबद्ध हामीले लिएका छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाललाई कसैले अमला ठडाउन सक्दैन। तपाईँले त्यस्तो चर्चा परिचर्चाको विपक्षमा सैद्धान्तिक विमति मान्छे होला, त्यसले गर्ने काम क्रियामा कसैले अमला ठडाउन सक्दैन। त्यस्तो संस्थासित आबद्धता लिएर हामीले चाहिँ यो काम गरेका छौँ। र यो ट्रान्सपरेन्सी नेपाल, ट्रान्सपरेन्सी इन्टरनेसनल स्थापना भएको 2-3 वर्ष पछि नै नेपालमा 2053 सालबाट यो अभियान किन भ्रष्टाचार बढ्दै गइसकेको अवस्थामा विश्वका चाहिँ अनेकन मुलुकले पनि यो बढ्दैछ भन्ने कुरालाई चाहिँ नि मध्यनजर राखेर ट्रान्सपरेन्सी इन्टरनेसनल गठन गरे। अनि त्यो कुरा चाहिँ के छ भने हामीले पनि त्यसलाई अनुकरण गऱ्यौँ, त्यो अनुकरण गऱ्यौँ र त्यस बेलादेखि हामीले हाम्रा स्वर झिना होलान्, हाम्रा स्रोत साधन सबै कुराले गर्दा हाम्रो चाहिँ स्वरहरू झिना होलान्, मसिना होलान्, तर हामीले सशक्त रूपमा यो कुरालाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यस कारणले विदेशीसँग जोडियो भनेर हाम्रो सार्वभौमसत्तामा, अखण्डतामा आँच आउने कुरामा यहाँका चाहिँ अनेकन सामाजिक यहाँका चाहिँ स्थितिहरू छन्, त्यसलाई उलटपुलट गर्ने काममा लाग्ने चाहिँ अन्तर्राष्ट्रिय समुदाय अथवा विदेशी मुलुकको कुरासँग यसलाई जोड्नै मिल्दैन। किन मिल्दैन भने विशुद्ध भ्रष्टाचारको विरोधमा लागि खडा भएको संस्था हो ट्रान्सपरेन्सी इन्टरनेसनल।
यसले यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले विदेशी संस्थाहरूको आडमा विदेशीहरूको मिलेमतोमा भएको भ्रष्टाचारहरूको बारेमा नि तपाईँहरूले निकाल्नुहुन्छ प्रतिवेदन?
यस्तो हो, हेर्नु, सबै कुरा हामीले गर्न सक्ने कुरो हुँदैन। किन एउटा
त्यो जो होइन त्यस्ता कुराहरूलाई बढी
हामीले पायौँ भने निकाल्छौँ, तर कुरा के छ भने हाम्रो
तपाईँहरूको बढी जोड चाहिँ देशभित्र भएका सरकारी र अन्य काम कारबाही गतिविधिमै मात्र केन्द्रित हुन्छ भनेर
हो होइन, अब विदेशीहरूले गरेको कुरा पनि हामीलाई चाहिँ विश्वास लाग्ने आधारमा हामीले फेला पार्यौँ भने त्यो कुरा होइन।
भनेपछि अहिलेसम्म तपाईँहरूले पार्नु भएको छैन।
हामीले त्यतातिर तपाईँलाई इमान्दारीपूर्वक हो, हाम्रो त्यतातिर अहिलेसम्म प्रयास नै गर्न सकेका छैनौँ। त्यो प्रयास गर्नलाई धेरै ठुलो धनराशिको आवश्यकता पर्छ, त्यस्तै जनशक्तिको आवश्यकता पर्छ।
तर पछिल्लो समय हेर्नुहोस् न तपाईँ, यो 2-4 वर्ष यता हेर्नुहोस्, विदेशीसँग जोडिएको केसका भ्रष्टाचार धेरै आएका छन् नेपालमा।
हो,
खोइ ती विषयहरू कसैले उठाउँदैन।
अहिले कसरी उठाउँदैन, उठाउनु पर्नेले उठाएन होला, उठाउन सक्नेले
यसमा उठाउनु पर्ने मध्ये एउटा तपाईँहरू पनि हो।
हो, हामी पनि हौँ। मैले तपाईँलाई भने नि, सबैले के कुरा गर्नुपर्छ भने घाँटी हेरेर हाड निली भन्छ नि, हाम्रो घाँटी यत्रो छ है। अब यो सानो संस्था हो, यसको लोगो, यसको नाम धेरै ठुलो छ र त्यहाँ हाम्रो संस्था जुन छ, सदस्यहरू हुनुहुन्छ, जुन किसिमबाट यसले काम गरिरहेको छ, त्यो साँच्चीकै पारदर्शी रूपमा हामीले काम गरेका छौँ र हाम्रो शक्ति जोडबलले भ्याएसम्म हामीले गरेका छौँ। तर तपाईँलाई एउटा भन्नुहोस्, नेपालमा भ्रष्टाचार बढ्यो भने राजाका पालादेखि अख्तियार थापना भएर गएको होइन, राज्यले त्यसका लागि वर्षमा कति करोड होइन होला, अरबौँ खर्च गर्ला र पनि भ्रष्टाचार त नियन्त्रण भएको छ नि। भनेपछि हामीले त हामीसँग अत्यन्त सीमित साधन, हामी जो पाइसो पैसा माग्दैनौँ, हाम्रो गलत ठाउँको पैसा हामी लिँदैनौँ, स्वीकार गर्दैनौँ। त्यसले गर्दा हामीसँग बजेट तपाईँको साह्रै न्यून हुन्छ। त्यो न्यून बजेटबाट हामी भ्रष्टाचार विरुद्धको आवाज उठाउँछौँ, हामीले भ्रष्टाचार आफैले नियन्त्रण गर्न जाने होइन। मैले तपाईँलाई अघि नै भनिसकेँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको दुईवटा काम हो, एउटा वाचडग हुने, एउटा चाहिँ के छ भने प्रेसर ग्रुप हुने। त्यो कुरा त्यो गरेको काम हामी जनता समक्ष राख्ने र जनतालाई सचेत गराउने, यो त्यति मात्रै हो।
तपाईँहरूले जस्तो यो जुन जस्तो अहिले चाहिँ यो जुन सार्वजनिक गर्नुभएको छ, यो सार्वजनिक गरेको सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स, यो पर्सेप्सन इन्डेक्स तयार गर्नलाई पनि त तपाईँहरूको त खर्च लाग्छ, काम गर्नुपर्छ होइन? ती चिजहरूलाई तपाईँहरूले कसरी म्यानेज गर्नु?
यसरी हो। यो प्रतिवेदन तयार गर्नका निमित्त हाम्रो सुका पैसा पनि खर्च हुँदैन, यो तयार गर्ने काममा हाम्रो भूमिका पनि हुँदैन। तपाईँलाई प्रश्न र सोझो कुरा भनौँ, यो हामीले हिजो प्रकाशित गऱ्यौँ, एउटा पोस्टम्यानले एउटा चिठी डेलिभरी गरे जस्तै मात्रै हो। उसले दिएको प्रतिवेदन हाम्रो चाहिँ मूल संस्था जो छ बर्लिनमा, उसले इन्डिपेन्डेन्टले गरेको सर्वेको आधारमा यो प्रकाशित हुन्छ र यो चाहिँ संसारभरमा यो प्रकाशित हुन्छ। हिजोकै दिनमा उहाँ हिजो बिहान 5 बजे प्रकाशित भयो, हाम्रो टाइम मिलाउँदा आउँदा बिहान 10 बजे, हाम्रो यहाँ 10 बज्यो। त्यसरी हामीले एकसाथ प्रकाशित हुन्छ। त्यो काम मात्रै हामीले गरिदिएको हो, गरेको हो। अब हामी त्यसमा मात्रै सीमित हुँदैनौँ।
त्यसको लागि इन्फर्मेसनहरू त तपाईँहरूले पठाउ
त उसले हामीलाई चाहिँ इन्फर्मेसन चाहिँ नि इम्बार्गो भन्छ नि, त्यसरी हामीलाई एक दिन दुई दिन अगाडि नै यो चाहिँ आइसकेको हुनुपर्छ कि। तर हामी खोल्ने पनि
होइन, मतलब जस्तो त्यसको लागि पनि त जे जे संयन्त्रहरू आवश्यक पर्छ, जे जे कुराहरू आवश्यक, भ्रष्टाचार कहाँ कहाँ बढिरहेछ के भन्ने इन्फर्मेसनहरू त तपाईँहरूले सेयर गर्नुहुन्छ होला नि त होइन?
होइन, हामीसँग पटक्कै हुँदैन। पटक्क तपाईँलाई अचम्म लाग्ला, यो प्रतिवेदन तयार गर्दाखेरिको अवस्थामा हाम्रो कुनै उसको इन्डिपेन्डेन्ट चाहिँ यो गर्ने सर्वे गर्ने निकायहरू छन्। जस्तै मैले तपाईँलाई त्यही भएर वर्ल्ड ब्याङ्क छ, वर्ल्ड ब्याङ्कले ट्रान्सपरेन्सी इन्टरनेसनललाई मद्दत गर्छ, वर्ल्ड इकोनोमिक फोरमले गर्छ, Global Insight, World Justice Project जस्ता संस्थाहरूलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले यो विश्वका मुलुकहरूमा के छ भनेदेखि कहाँ कहाँ कस्तो किसिमको भ्रष्टाचार छ, कति कुन मात्रामा भ्रष्टाचार छ भनेर अध्ययन गरेर विभिन्न विषय छुट्याएर, 6वटा विषय छ यसपालि, त्यो छुट्याएर कुन कुन ठाउँमा कति कति त्यो 6वटा विषयमा तपाईँलाई अब यो अलिकति टाइम लाग्छ, यो कुरा भन्नु जरुरी पनि छ।
त्यो 6वटा विषय के के छ भनिदिनुहोस् त यसरी।
जस्तै वर्ल्ड ब्याङ्कले सरकारद्वारा सार्वजनिक क्षेत्र पदाधिकारीहरूको काम कारवाहीमा निगरानीको स्थिति र नागरिक समाजलाई राज्यका काम कारवाहीको जानकारीमा पहुँच भन्ने विषयमा उसले वर्ल्ड ब्याङ्कले सब गर्यो। वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्का पट्टा र न्याय प्राप्तिका लागि दिनुपर्ने घुस त्यसलाई बनायो।
ग्लोबल इन्साइटले व्यापार व्यवसाय आयात निर्यातमा भ्रष्टाचारको अवस्था भन्ने बनायो। अब बर्टेल्सम्यान फाउन्डेसनले सार्वजनिक पद दुरुपयोगमा कारबाही र सरकारबाट नियन्त्रणको स्थिति। वर्ल्ड जस्टिस प्रोजेक्टले सरकार, न्यायालय, संसद, सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थको लागि पदको दुरुपयोगको अवस्था र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्टले राजनीतिक भ्रष्टाचारको व्यापकता जस्ता विषयहरू समेटेर चाहिँ भएको छ। अब त्यसमा यो जुन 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 चाहिँ यो संस्थाहरूलाई सर्वे गरेर दिएको थियो, त्यो दिएको सर्वे प्रत्येकले छुट्टा छुट्टै नम्बर दिएका छन्, छुट्टा छुट्टै नम्बर दिएका छन्। जस्तै विश्व ब्याङ्कले 35 दियो, मैले विषयमाथि भनिसकेँ। वर्ल्ड इकोनोमिक फोरमले 26 दियो, ग्लोबल इन्साइटले 34 दिएछ, बर्टल्सम्यानले 24 दिएछ, वर्ल्ड जस्टिस प्रोजेक्टले 31 दिएछ। अनि यसपालिबाट नयाँ चाहिँ विषय जुन चाहिँ यो पछिल्लो भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट भन्ने जुन काम गरेको छ, त्यसको लागि चाहिँ यसबाट नयाँ नयाँ सब विषय दिएको छ, त्यसले 21 दिएछ। यसको एभरेजमा अनि हाम्रो चाहिँ यसपालि 29 अङ्क प्राप्त भएको छ। यो कुरा चाहिँ हामीलाई उनीहरूले प्रश्न रूपमा खुलाएर तिमीहरूको यो यो विषयमा यसरी भ्रष्टाचार छ भनेर चाहिँ खुलाएर पठाएको छ। अब यसमा तपाईँलाई अलिकति प्रश्न पार्ने कुरा, पोहोरसम्म हामीले के गर्थ्यौँ भने यो प्रकाशित गर्दै छोडिदियो, सिद्धियो। अब हामीले यसपालिदेखि चिया बिस्कुट खाएर भए पनि 20, 25, 30 जना अलिकति एक्सपर्ट मान्छेहरूलाई, अलिकति भ्रष्टाचार विरुद्धको अभियानमा लाग्ने मान्छेहरूलाई भेला जम्मा गरेर यी प्रत्येक विषयमा हामीले छलफल गराउने, त्यसमा पत्रकारहरूलाई पनि आमन्त्रण गर्ने र चाहिँ किन चाहिँ यो हाम्रो जस्टिसमा हाम्रो चाहिँ किन पहुँच भएन, जस्टिस न्यायपालिका किन विकृति छ, संसदमा किन विकृति छ, कसरी यस्तो भयो भनेर हामी खोजबिन गर्ने सिलसिलामा हामीले विभिन्न किसिमका सानातिना कार्यक्रमहरू गरेर त्यसको खोजी गर्ने अभ्यास अब यसपालिबाट हामी सुरु गर्दैछौँ। यो यसपालिको चाहिँ यो अहिले मेरो कार्यकाल सुरु भएपछि अब यो काममा चाहिँ ट्रान्सपेरेन्सी अगाडि बढ्दैछ।
यो ट्रान्सपेरेन्सी इन्टरनेसनललाई कति धेरै विश्वास गर्ने?
होइन, विश्वास भने धेरै पनि हुँदैन, थोरै पनि हुँदैन क्या। विश्वास भने विश्वासै हो, विश्वास नगरे पनि हुन्छ, विश्वास गरे पनि हुन्छ। जस्तै सरकारले, कुनै पनि सरकारले यो विषय नेपालमा यो ट्रान्सपेरेन्सीको रिपोर्टलाई वास्तै गर्दैन, वास्तै गर्दैन, विश्वासै गर्दैन। किनभने ओहो ट्रान्सपेरेन्सी इन्टरनेसनलले यस्तो नेपालमा भ्रष्टाचार छ भने यस्तो त यो प्रतिवेदन छ बाबा, यो त राम्रो कुरा भएन भनेर अहिलेसम्म कुनै सरकारी प्रवक्ताले बोलेको, कुनै राजनीतिक दलले बोलेको तपाईँले देख्नु भएको छ? छैन नि। किन उसले विश्वास गरेन? किनभने उसले त्यो विश्वास गर्यो भने त्यसको फन्दामा ऊ आफै पर्छ। अब म विश्वास गर्छु, म किन विश्वास गर्छु भने एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनल विश्वविख्यात तपाईँको चाहिँ के छ भने एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था हो। त्यसले विभिन्न नाम चलेका संस्थाहरूबाट विभिन्न क्षेत्रमा सर्वे गराएर यो प्रतिवेदन तयार गरेको छ। यो त तयार गर्ने क्रम 2002 देखि निरन्तर भइरहेको स्थिति छ है।
तपाईँले भन्नु
भनेपछि म विश्वास गर्छु। त्यस कारणले विश्वास भने विश्वास नै हो। हेर्नुहोस्,
तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ त त्यो संस्थामा आबद्ध हुनुहुन्छ, लाग्नु भएको छ, काम गरिरहनु भएको छ, तपाईँले नि विश्वास गर्नु भएन भने त होइन।
हो हो, होइन होइन, मैले भने विश्वास भने विश्वास भन्नु खोजेँ
तर एउटा कुरो के हो भने जस्तो तपाईँले भन्नुभयो भने यत्र तत्र सर्वत्र भ्रष्टाचार छ भन्नुहुन्छ, नेपालमा सर्वत्र भ्रष्टाचार भएको देशमा तपाईँ पनि त यही देशभित्र हुनुहुन्छ, तपाईँहरू जस्ता यो संस्थामा लाग्ने मान्छेहरू पनि यही देशभित्र हुनुहुन्छ, भनेपछि तपाईँहरूको संस्थामा लाग्ने मान्छेहरू चाहिँ एकदम सफा हुनुहुन्छ भनेर कसरी विश्वास गर्ने?
हो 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 हो। एउटा यसो हामी चाहिँ के भने हाम्रो सानो संस्था छ, सब जोसुकै एउटा आधिकारिक एउटा प्रमाण चाहिँ आधिकारिक एउटा चाहिँ तपाईँले चाहिँ ऊ लिएर आएर के रहेछ यहाँभित्रको हेर्छु भनेर तपाईँले अनुसन्धान गर्छ भने त्यहाँभित्र खुला छ कि त्यहाँ खुला छ, केही कुरो त्यहाँभित्र लुक्ने छिप्ने काहीँ कतै केही पनि छैन त्यहाँ है। जे छ जसरी चाहिँ तपाईँको एउटा मनदेखि चाहिँ मैले खुला छ भनेको छु, त्यो संस्थाभित्र सबै यो अहिलेदेखि होइन, यो मेरो कार्यकालमा मात्रै होइन, मैले जिम्मेवारी कहिलेदेखि लिन्छु भने जबदेखि स्थापना भयो। त्यस कारणले मैले संस्थाप्रति गर्व गर्छु र यसले गरेका कुरालाई आम जनताले विश्वास गर्छन्। यो संस्थाले गरेका आम जनताले गरेका कुरालाई विश्वास गर्छन्। सरकार किन विश्वास गर्दैन? अब यो कुरो यसरी यसरी आउँछ, किन विश्वास गर्दैन भने यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न नसकेको जिम्मेवारी फेरि उसले लिनेलाई विश्वास गर्यो त उस आफैलाई जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यस कारणले सरकारले विश्वास गर्छ। त्यस कारणले आफ्ना आफ्ना हामी सुशासन स्थापना होस् मुलुकमा, राजनीतिक दलहरू राम्रोसित चलुन्, राजनीतिक दलभित्र सुशासन आओस्, राजनीतिक दलहरू सुसङ्गठित भएर चल्यो भने त्यसले त्यसबाट जाने नेताले देशमा सुशासन दिन्छ भन्ने कुरालाई हामीले चाहिँ के हामीले भन्ने वकालत हामी गर्दै आइराखेका छौँ। यो कुरालाई त सबै जनताले विश्वास गर्छ नि, ढुक्क छ भने हुन्छ सर्व हामीले चाहिँ उनी न कन्जुसी। तर जब मान्छे चाहिँ सरकारमा पुग्छन्, सरकारमा पुगेपछि हामी नै हौँ र हामीभन्दा बढी केही कोही पनि छैन, हामीले नै कानुन तोडेर हुन्छ अथवा चाहिँ जे गरेर हुन्छ, हामीले नै हामी सत्तामा कब्जा जमाइरहनुपर्छ भन्ने उनको दृष्टिकोण हुन्छ। त्यस कारणले म भनेको जनता हो र सरकार भनेको सरकार हो। त्यस कारणले मैले अहिले भने तपाईँले गरेको विश्वासमा त तपाईँ गरिहाल्नुहुन्छ नि भन्यो, त्यो होइन। सारा जनतालाई तपाईँले सडक सडकमा हिँड्ने जनतालाई हेर्नुहोस्, तिमी भ्रष्टाचारबाट कति पीडित छौ भन्यो भने उसले तपाईँलाई यति लामो तपाईँको चाहिँ कुरा दुःख वेदना सुनाउन थाल्छ। अब त्यो कुरा सुन्ने काम त सरकारले गर्दैन नि, कानुनले गर्ला, तर त्यो कानुनलाई नै अवज्ञा गरेर सरकारले कैयौँ किसिमका नीतिगत भ्रष्टाचारदेखि लिएर सारा चिज गरिरहेको छन्। तपाईँलाई यसमा
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
एउटा कुरा म जोडिहाल्छु, भन्न लागेको कुरा म यो भन्नै पर्ने कुरा छ। भन्नु न, सबभन्दा ठुलो भनेको शक्तिको स्रोत भने जनता भन्छन्। जनताको चाहिँ नि सर्वोच्च निकाय, प्रगतिको सर्वोच्च निकाय संसद हो। संसदको गति हेर्नुहोस् त, प्रत्येक संसदलाई सरकार राज्यले तलब दिएको छ, भत्ता दिएको छ। संसदहरू संसदमा जान्छन्, हाजिर गर्छन्, हाजिर गरेपछि त्यहाँबाट भाग्छन्। एउटा कर्मचारीमा एउटा वर्ड छ, हाटा, हाजिर गरेर टाप ठोक्ने। सभासदहरू हेर्नुहोस्, एउटा भ्रष्टाचारका पनि अनेकानेक रूप छन् क्या। उनलाई त राज्यले त्यहाँ बसो, डेलिबरेसनमा राम्रो भाग लियोस् र जनताको सेवा गरोस् भनेर पठायो नि, तर ऊ हाजिर गरेर भाग्छ। आज मलाई एकजना सभासदसँग भेट हो बाटोमा, मैले भने तिम्रो पनि गजबको कुरा रहेछ। अब एउटा कुनै साधारण सभामा गयो भने त तिम्रो कोरम पुऱ्याइदिन आ भन्छन्, हाजिर गर्छन्, हिँड्छन्, मिटिङ त चल्छ नि, तिम्रो सभा त्यहाँ पनि त किन टाउको गर्छौ तिमीहरू, किन टाउको गर्नु पऱ्यो? त्यहाँ हाजिर कापी हेरेर कसले हाजिर गरिरहेको छ त्यही हेरेर चलायो हुन्न भनेर व्यङ्ग गरेँ मैले। यो यति कुरा पनि मैले किन बोलिरहेको, त्यो प्रेसर परोस्, मैले अघि भने हामी प्रेसर ग्रुपमा हौँ भनेर। त्यो किन बोल्नु पऱ्यो भने तिनीहरूले त्यस्तो काम नगरून् भन्नका लागि बोल्नु पर्ने अवस्था छ। भन्नुको तात्पर्य हामीले यसरी बोलेर मात्रै भ्रष्टाचार नियन्त्रण गर्छ हुन्छ भन्ने होइन, तर सबैले एक किसिमबाट बोलिदिनु पर्यो, यसरी घचघचाउनु पर्यो।
तपाईँहरूले यस्तो प्रेसर दिइरहनु भएको छ, यत्रो हरेक वर्ष चाहिँ भ्रष्टाचार बढ्यो भनेर चाहिँ प्रतिवेदन सार्वजनिक भइरहेछ, तपाईँहरू यसरी हरेक वर्ष बोलिरहनु भएको छ, तपाईँहरू बोलिरहनु भएको छ, प्रेसर नबने हो कि प्रेसर नसुनेको हो?
नपुग्या हो होइन, प्रेसर नपुगेकै हो।
किन पुगेन त प्रेसर?
किन पुगेन भने हेर्नुहोस्, यो एउटा कम आवाज कमजोर,
भनेपछि तपाईँहरूको आवाज कमजोर भयो, भनेपछि भ्रष्टाचारीहरूको सङ्ख्या धेरै भयो देशमा।
यो देशमा भ्रष्टाचारीहरूको सङ्ख्या ज्यादै धेरै भइसकेको छ। जस्तै भनौँ न, म सिभिल सर्भिसका मानिसहरूलाई असाध्यै सम्मान गर्छु, किनभने तिनीहरू सरकारको टुल्स हुन्, तिनीहरूले चाहिँ सेवाग्राहीलाई राम्रो सेवा दिनुपर्छ। कतिपय त्यस्ता कर्मचारी पनि होलान्, त्यस्ता कर्मचारीहरूलाई मैले आक्षेप लगाउने कोसिस गरिरहेको छैन, तर हामीले कर्मचारी प्रशासनलाई, हामीले चाहिँ काम गर्ने कर्मचारीलाई हामी के भन्छौँ, राष्ट्र सेवक भन्छौँ। होइन, कानुनले राष्ट्र सेवक भनेको छ, सानो कुरा हो, चाहे त्यो तलको परिचर होस् या त्यो सचिव होस्, त्यो राष्ट्रिय सेवक हो।
सचिव होस्,
तपाईँले राष्ट्रिय सेवकले गर्ने सेवा जो सेवाग्राहीलाई दिन सक्नु भएको छ, त्यसमा दिएको छ। आज हामीले अस्ति अघि नै मैले भने हामीले एउटा प्रकाशित हो।
सेवकको रूपमा काम गर्नु पर्यो नि त्यो त।
अब उसले ऊ त कस्तो किसिमबाट काम गर्छ भने कतिपय सबै कर्मचारीलाई भनी आएन, किन कर्मचारी बिना मुलुक चल्दैन।
नेपालको ब्युरोक्रेसी त नेपाली जनताको मालिक नै हो भयो, त्यही त।
मालिक भयो, सेवक हुनुपर्ने मालिक भयो। अब मैले तपाईँलाई भन्दैछु, अब कर्मचारीहरू त कतिपय अड्डामा कुनै मान्छेलाई अप्ठ्यारो पऱ्यो भने ठुलो जाल हालिदिइहाल्छ त्यसले, त्यो त ठुलो मासु आयो ल, अब यसलाई चाहिँ ढुक्नुपर्छ यसलाई, अब त्यहाँ ढुकेर बसिरहेको हुन्छ। उसले चाहिँ कहिले पनि त्यहाँ यो मेरो सेवाग्राहीहरू आएका छन्, तिनीहरूलाई मुसुक्क हाँसेर हामीले चाहिँ त्यसलाई चाहिँ सेवा दिनुपर्छ, के छ त्यसको अप्ठ्यारो, के छ गाँठो फुकाइदिनुपर्छ, नहुने कुरालाई हुँदैन, यसो गरेर आउनुहोस् भनेर सल्लाह दिनुपर्छ, हुने कुरालाई तत्काल गराइदिनुपर्छ भन्ने किसिमको तपाईँको आभास कुनै सरकारी अड्डामा जाँदा तपाईँ पाउनुहुन्छ? प्रत्येक कोही मान्छेले पाउनु। यी मन्त्रीहरू छन्, ती मन्त्रीहरू खुस्किएपछि पनि तिनले पनि यो पीडाबाट चाहिँ पीडित हुनुपर्छ। यो भोलि सबै मन्त्री त तपाईँको धाक्रा बाफ लाएर सक्दैन नि त, अधिकांश त फेरि तिनीहरू पनि लुरलुर जानुपर्छ। तर ती पनि के भन्छन् भने यो नेपाल यस्तै हो, अब यो पैसा नखाइकन कसले काम गर्छ र पैसा खुवाएपछि मात्रै काम हुन्छ भनेर उनीहरू पनि पैसा खान खुवाउनका लागि लागि परेका हुन्छन् भने सामान्य जनता त बिचरा के गरून् त्यो हेर्नुहोस् त, त्यो त भुरा माछा भए तिनीहरू, त्यो भुरा माछालाई कसरी पनि जालमा हालेर तपाईँको चाहिँ त्यसरी दोहन गर्छन्। समस्या यो छ। त्यस कारण जनताको माइन्डसेट कस्तो भइसकेको छ भने पैसा नदिकन सरकारी अथवा अर्ध सरकारी निकायमा पैसा नदिकन सेवा प्राप्त पाइ गर्न सकिँदैन। सेवा भने उसले किन्ने कुरा भयो, त्यहाँ अब तलब खाएर कर्मचारी बसिरहेको छ, उसले दिने सेवा उसले किन्न जानुपर्ने अवस्था के। यो कुरालाई चाहिँ हामीले उजागर गर्नुपर्ने, हामीले बढ्ता झकझाउनु पर्ने कुरो चाहिँ नि छ। तर त्यो कुरा एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मात्रै सानो एउटा संस्थाले धेरै ठुलो आवाज उठाएर मात्रै के त्यसले कराइरहन्छन् तिनीहरू, कामै कराउने हो भनेर कान टप्प गरेर बसिसकेपछिको अवस्थामा समस्या हुन्छ। त्यस कारणले नागरिक समाजका मानिसहरू, मध्यमवर्गीय समाज भन्छु म, सब जागरुक नभइकन यो चाहिँ न्यूनीकरण हुँदैन।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्यालसँग भ्रष्टाचारको विषयमा कुराकानी गरेका छौँ। पछिल्लो सूचकाङ्कले नेपालमा भ्रष्टाचार न्यूनीकरणको अवस्था हुन सकेको छैन, भ्रष्टाचार कम हुन सकेको छैन, भ्रष्टाचार बढ्दो क्रममा छ भन्ने देखाएको छ। के भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्छौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्यालसँग। अर्यालजी, अघि हामी कुराकानीको क्रममा थियौँ, म त्यो कुराकानीलाई जोड्न चाहेँ। अब यो विदेशीहरूले गरेको, विदेशीसँग जोडिएको चिज भइसके पछाडि एउटा प्रभाव चाहिँ पर्ने एउटा चलन चाहिँ छ होइन नेपालमा, त्यो त हो नि होइन?
विदेशी भने यस्तो हो, कुनै देश विशेषसित जोडिनु अथवा कुनै देश विशेषसित सम्बद्ध कुनै संस्थासँग जोडिनु र यो अन्तर्राष्ट्रिय संस्थासित जोडिनुमा मैले विभेद हुन्छ, मैले तपाईँलाई अघि नै भनिसकेँ नि। हामीले यहाँ गर्ने क्रियाकलापमा ट्रान्सपरेन्सी इन्टरनेसनलले हामीलाई सपोर्ट गर्छ, उसको एजेन्डा लागू गर्नका लागि कुनै हालतमा पनि हामीलाई सहयोग गर्दैन।
तपाईँको अब यो ट्रान्सपरेन्सी इन्टरनेसनलमा सदस्य अझ को मान्छे सदस्य बन्न पाउँछ?
अब ट्रान्सपरेन्सी इन्टरनेसनलले पत्याएको मान्छे सदस्य बन्न पाउँछ, हालाकि त्यहाँ निवेदन जसले पनि दिन सक्छ, तर कस्तो मान्छेलाई सदस्यता दिने भन्ने कुराको स्क्रिनिङ गर्ने काम ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकै
जस्तो नेपालभित्र कसैले ट्रान्सपरेन्सी इन्टरनेसनलको सदस्यता माग गर्यो भने त्यो दिने काम त तपाईँहरूले गर्नुहुन्छ नि होइन?
हो। हामी दिन्छौँ।
अनि तपाईँहरूले स्क्रिनिङ कसरी गर्नुहुन्छ?
स्क्रिनिङ कसरी, त्यो मान्छेको चाहिँ पूर्व चरित्र के कस्तो छ, उसका ऊ कति विवादास्पद रूपमा पत्र पत्रिकामा ऊ कति विवादास्पद रूपमा ऊ आइराखेको छ, उसले चाहिँ नि उसको मुख्य कुरा त चरित्र अनि उसको क्षमता, उसको चाहिँ नि विचार गर्न सक्ने, सोच्न सक्ने त्यो चाहिँ नि एउटा सृजनशीलता आदि इत्यादि कुरालाई हेरेर अनि हामीले चाहिँ किन हामी जसलाई पनि सदस्य दिएर त्यो संस्थामा धेरै ठुलो साधारण सभा बनाउन पनि हामी किन हुँदैन?
मापन गर्ने तौर तरिका के त तपाईँको?
तौर तरिका त हेर्नुहोस् हामी
यस्तै सार्वजनिक रूपमा आएको विषय नै मात्र मापन गर्न सकिन्छ
होइन, अरू तपाईँ हामीसँग के हुन्छ र? जस्तै तपाईँ भन्नु, म त तपाईँलाई भन्छु,
होइन? कति मान्छे त सार्वजनिक रूपमा त्यत्तिकै पनि उसको चाहिँ
म तपाईँलाई चाहिँ नि भन्छु, कतिपय राष्ट्रसेवक भनौँ, कतिपय न्यायाधीशहरू भन्नुहोस्, उनीहरू भूतपूर्व भइसकेपछि उनीहरूले ट्रान्सफर लाउनुहोस्, श्रीहरि त्यहाँको सदस्य बनाउनु पर्यो भन्छन्। किन भन्छन् भने त्यहाँको सदस्यतासित आफ्नो नाम जोडियो भने आफ्नो बिग्रिएको छवि कहीँ राम्रो हुन्छ, त्यस कारणले त्योसित जोडिनुपर्छ भन्ने मानिसबाट धेरै मान्छेले फोन गर्छन् हामीलाई। अब त्यो फोन गरेका मान्छेलाई हामीले सबै सदस्यहरू हाम्रो एक्जिक्युटिभ बस्छौँ, एक्जिक्युटिभहरू दिने कि नदिने, पहिला कुरा त हामीले एउटा क्राइटेरिया बनाएका हुन्छौँ। हामी सकेसम्म यङ मान्छेलाई, हामी चाहिँ नि यङ मान्छेलाई सदस्यता दिनलाई पहिला उसलाई यङ मान्छेहरूलाई चाहिँ एउटा छुट्टै भूमिका दिने एउटा कोसिस हामीले गरिराखेका छौँ। अब किनभने जस्तै कलेजमा पनि हामीले चाहिँ नि अब 13वटा 14वटा अस्ति कलेजमा हाम्रो चाहिँ ओरेटरी कम्पिटिसन गरेर एन्टी करप्सन उनीहरूलाई प्रशिक्षण दिने हो। त्यो चाहिँ नि उनीहरूलाई भ्रष्टाचारले कति खराब छ के छ भने जो मान्छे भ्रष्टाचार के हो त्यसले खराब गर्छ भने जानिसकेका छन्, ती जानिसकेकोलाई त्यो निराकरण त्यो मान्छे सदस्य भयो भने यो हाम्रो अभियानलाईमा चाहिँ के एउटा अभियन्ताकै रोल त्यसले खेलिदिन्छ भन्ने हामीलाई विश्वास भयो भने हामी त्यसलाई सदस्यता दिन्छौँ। होइन, उसलाई चाहिँ के मानका खातिर मान दिनका निमित्त हामीले सदस्यता दिनुपर्ने अवस्था हामी दिँदैनौँ। प्रश्न कुरा
भन्छ तपाईँको संस्थामा एकदम क्लिन र ट्रान्सप्यारेन्ट मान्छेहरू मात्र हुनुहुन्छ भनेर तपाईँ ठोकुवा गर्नुहुन्छ?
अहिले हाम्रो होइन ठोकुवा तपाईँको हेर्नुहोस्, अब भोलिका दिनमा म के हुँ भन्ने कुरा मैले पनि चिनेको छैन। मैले तपाईँलाई कसरी चिन्ने, यो एउटा बडा ठुलो समस्या छ। म आजसम्म सबैले सज्जन मान्छे भने होला, म भोलि दुर्जन पनि भइदिन सक्छु है। तर एकचोटि दुर्जन भइसकेको मान्छे फेरि त्यो दुर्जनै भइरहन्छ भन्ने कुरा चाहिँ फेरि हामीले त्यसमा मान्यता पनि राख्नुपर्छ। किनभने एउटा मान्छेले एकचोटि चोरी गरेको छ भने त्यो चाहिँ नि पछि त्यसले चोर्दैन भनेर विश्वास गर्नु पनि सकिन्छ, विश्वास नगर्नु पनि सकिन्छ। भने जस्तै मैले भन्न खोजेको कुरा के भने कि हामीले त्यहाँ भएका जति सदस्य छन् तिनलाई नै थाहा होला, जो सदस्य छन् तिनले म कति ठिक छु र बेठिक छु भनेर। त्यही भएर हामीले यसपालिदेखि सदस्यता दिँदाखेरि म आफूलाई म इमान्दार छ र मैले यस्ता काम कहिले पनि गरेको छैन भन्ने किसिमका प्रतिबद्धता, एउटा प्रतिबद्धता हामी गराउन चाहन्छौँ, जसले गर्दा उसको जिम्मेवारी उसले लियोस्। मान्छे हेर्दा साह्रै राम्रो देखिन्छ, तर भोलि केही गरेको कुरा एउटा चाहिँ अनुसन्धानबाट कहीँ केहीबाट निस्क्यो भने त हाम्रो संस्था त बदनाम हुन सक्दैन नि त। त्यस कारणले हामीले यो सदस्यता दिने कुरामा चाहिँ असाध्यै असाध्यै होस पुऱ्याउँछ।
तपाईँहरूले त्यसो भए यो संस्थामा सदस्यता दिनका लागि नेपालका प्रशासक, पूर्व प्रशासक अथवा न्यायाधीश अथवा सुरक्षा अङ्गमा काम गरेका पूर्वहरूलाई दिन चाहिँ अलि हिचकिचाउनु हुँदो रहेछ होइन त?
होइन, त्यस्तो पनि होइन, त्यहाँभित्रका राम्रा मान्छेहरू पनि त्यहाँ सदस्य हुन सक्छन्। अहिले जस्तै सदस्य विमल कोइराला पहिलाका मुख्य सचिव सदस्य छन्, अहिले योभन्दा अगाडि गएका चाहिँ अध्यक्ष हाम्रो थापाजी हुनुहुन्थ्यो, उहाँ पनि सचिव, उद्योग सचिव हुनुहुन्थ्यो, क्लिन मान्छे भनेर सबैले मान्थे, उहाँ अध्यक्ष हुनु। विष्णुबहादुर कार्की महालेखा परीक्षक हुनुभयो, सधैँ क्लिन भएको मान्छे, उहाँको सबैको मान्यता थियो क्या, मान्यता छ। उहाँको चरित्रमाथि कहिले प्रश्न उठेन उहाँहरूका अध्यक्ष हुँदाखेरि मात्रै।
होइन, सार्वजनिक रूपमा
तर अब तपाईँ जो पाए मान्छेलाई भन्नुभयो भनौँ न,
तपाईँहरूको भनाइ नि सार्वजनिक रूपमा कसैको बारेमा कुरा नउठ्दैमा त्यो मान्छे सफा हुन्छ भन्ने पनि त होइन नि त।
अब त जाँच त्योभन्दा बढी जाँच मापदण्ड के हुनसक्छ र? छ भने बताइदिनुहोस् मलाई, हामी त्यसलाई प्रयोग गर्छौँ। छ भनेदेखि सार्वजनिक चर्चामा बदनाम भएका मान्छेहरूलाई लगेर तपाईँले त्यहाँ राख्नुभयो भने संस्थाको गति के होला? त जसको बारेमा चर्चै छैन र त्यो मान्छे चाहिँ क्लिन छ, त्यो चाहिँ यो ट्रान्सपरेन्सीको मुभमेन्टलाई अगाडि बढाउनलाई काबिल छ भन्ने संस्थाले विश्वास गर्यो भने त त्यो जुनसुकै क्षेत्रको मान्छे भए पनि त्यसलाई सदस्यता बनाउन नसक्ने कुनै कारणै हुँदैन। कुरा त्यो हो।
त्यही त तपाईँहरूले अघि भन्नु जस्तो एकजनाले चाहिँ हामीलाई चाहिँ सदस्यता बनाइदिनु पर्यो भनेर पनि सोध्नुभयो होइन? तर
र त्यो एकजना मैले एउटा धेरै मान्छे त्यस्ता छन्, धेरै मान्छे त्यस्ता छन् जसले ट्रान्सपरेन्सीको सदस्यता लिन पाए हुन्थ्यो भन्ने चाहना राख्छन्। विशेष गरेर पूर्व प्रशासक, पूर्व चाहिँ तपाईँ अरू अरू राष्ट्र सेवकहरू, त्यस्तो चाहिँ चाहना हुन्छ। तर त्यो चाहना उनले किन राख्यो, उसले साँच्चीकै त्यो जिनियन मान्छे हुन् कि होइनन् भन्ने कुरा चाहिँ नि हामीले हाम्रो चाहिँ समितिले, कार्य समितिले बसेर हाम्रो सदस्यता उपसमिति दिने उपसमिति हुन्छ, उसले रिकमेन्डेसन गर्छ सिद्धान्त, त्यसलाई हामी अनुमोदन गर्छौँ। त्यसपछि त्यसभित्र फिट हुने मान्छे जो हामीले भेट्टाउँछौँ उसलाई सदस्यता हामी उसको निवेदन पुर्याएर चाहिँ हामी सदस्यता दिन्छौँ।
अहिले तपाईँहरूको यो संस्थामा सदस्य सङ्ख्या कति छ?
जम्मा 59,
भनेपछि नेपालमा भ्रष्टाचार सार्वजनिक रूपमा नगनाएका मान्छेहरूको सङ्ख्या 59 रहेछ भनौँ।
त्योभन्दा पनि बढी मान्छे होलान् बाहिर, हामीले पहिचान गर्न नसकेका होला नि त। त्यस कारणले त्योभन्दा पनि धेरै मान्छे बाहिर परेका होलान्। त्यो त्यसमा दुईवटा, एउटा उनीहरूले सदस्यता लिनलाई हामीसँग एप्रोच गर्नु पर्यो, सदस्यता त आग्रह गरेर लिने कुरा हो, आग्रह गरेपछि परीक्षणबाट पाउने कुरा हो।
जस्तो तपाईँले भन्नुभयो नि अघि, जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनलाई नेपालका राजनीतिक तहले अथवा नेपालका सरकारहरूले चाहिँ यसलाई त्यति वास्तै गर्दैनन् भनेर भन्नुभयो नि होइन?
हो।
यो अरू देशहरूमा पनि त्यही हो अवस्था?
अब मलाई तपाईँले एउटा कुरा म भन्छु, जुन ठाउँमा भ्रष्टाचारको विरुद्ध खास काम भएका छन् त्यसमा बढ्यो भने त्यहाँ चर्चा परिचर्चा धेरै ठुलो हुन्छ। जस्तो न्युजिल्यान्डमा, डेनमार्कमा
जस्तै नेपालमा पनि पछिल्लो समय भ्रष्टाचार न्यूनीकरणमा अख्तियारले गरेका काम कारबाहीले केही कम भएको छैन र भने
अख्तियारले गरेको कामबाट त्यो न्यूनीकरण हुने भएको भए त भइसकेका हुन्थ्यो क्या। मैले भन्नुभयो राजाको पालादेखि अख्तियार चाहिँ नेपालमा छ है।
होइन? राजाले हिजो त राजाले कुन उद्देश्यका साथ अख्तियार खोले भन्ने त्यो त जगजाहेर छ नि।
हो, अब त्यो छ। अनि
उनले भ्रष्टाचार त्यो राज संस्थाले हिजो भ्रष्टाचार न्यूनीकरण गर्नका लागि अख्तियार खोल्यो कि अरू केही गर्नका लागि खोल्यो भन्ने कुरा त अब त्यो त त्यो अर्को पाटो भयो
म जे होस् जुनसुकै उद्देश्यबाट भए पनि त आखिर त अख्तियारलाई स्थापना गर्ने, नेपालमा चाहिँ अख्तियारलाई स्थापना गर्ने काम त राजाले नै गरे हो नि।
गरे
उद्देश्य जेसुकै होस्, त्यसका परिणाम जस्तो निस्कियोस्, तर मैले के भन्दैछु भने यो अख्तियार भन्ने जुन संस्था छ, मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, यो मेरो संस्थाले चाहिँ यसलाई ओन गरिसकेका छैन। व्यक्तिगत विचार, हाम्रो जस्तो राजनीतिक पद्धति अपनाएको देशमा यो अख्तियार जस्तो संस्थाको के काम, औचित्य छैन।
औचित्य छैन।
किनभने मुख्य कुरा भनेको देशको कार्यकारी प्रमुख हो, उसले तपाईँलाई चाहिँ असल शासन दिने, कमसल शासन दिने हो।
कार्यकारी प्रमुखकै अन बिहाफमा सबै काम हुनुपर्छ।
उसको इमेज, उसको चाहिँ उसको क्रियाकलाप, उसको भिजन, यी सबै कुराबाट मुलुकमा चाहिँ सुशासन स्थापना हुनुपर्ने कारण प्रेरणाको स्रोत त उयो हो नि त। तर अब ऊ यो देशमा मैले पटक पटक विभिन्न मिडियामा पनि भनेको कुरा यहाँ दोहोऱ्याउँछु, हाम्रो देशमा एउटा प्रधानमन्त्रीले देशमा भ्रष्टाचार बढ्यो भनेर भाषण गरे, मलाई लाग्छ एउटा मान्छेले गीत गाए जस्तो भयो क्या। मैले किन यो कुरा भन्दैछु भने कि प्रधानमन्त्रीको काम मुख्य प्रशासक पनि त्यही हो, मुख्य तपाईँको जे पनि त्यही हो क्या। प्रधान उसैबाट सबै अधिकार मन्त्रीमा जान्छ, सचिवमा हुन्छ, सबैमा त्यही जान्छ।
अल इन अल
उसले मुलुकमा भ्रष्टाचार बढ्यो भन्छ भने उसले निरीहता प्रकट गरे होइन, निरीहता प्रकट गर्ने मान्छे पनि देशमा प्रधानमन्त्री भएर बसिरहँदा रहेछन् क्या। त्यस कारणले मैले भन्नु खोजेको कुरा के हो भने हामीले सो विश्व हामीले हाम्रो संविधानले प्रधानमन्त्रीलाई भ्रष्टाचार नियन्त्रण गर्ने काममा पूर्ण रूपमा साथ र सहयोग दिएको पनि छैन। साथ सहयोग दिएको भए त तिमी प्रधानमन्त्री हौ, देशमा सुशासन गर्ने कर्तव्य तिम्रो हो, कहीँ भ्रष्टाचार बढ्यो ओर्यो भने संसदले तिम्रो चाहिँ स्क्रुटिनी गर्छ, तिम्रो लेखाजोखा संसदमा हुन्छ भन्नुपर्ने होइन र। अब यहाँ चाहिँ के प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्ने काम अख्तियारलाई दिएको छ, मैले त भाँड गर्दै पुग्छ भनेर हिँड्ने जुन सिस्टम छ, त्यो सिस्टम भएका कारणबाट यो अख्तियारको सम्बन्धी जुन चाहिँ संस्था छ त्यसलाई आमूल रूपमा हामीले चाहिँ पुनर्मूल्याङ्कन पुनर्विचार गर्नुपर्ने अवस्था छ। र एउटा कुरा म तपाईँलाई फेरि भन्न चाहन्छु, यहाँ अस्ति लोकमान सिंहको चाहिँ समस्या आइसकेपछि प्रधानमन्त्रीजीले के भने, यहाँ त उसले अर्को सरकार चलाउन खोज्यो भन्यो। म भए पनि मेरो विचारले त्यो ठाउँमा म पुगेको भए पनि सायद म त्यो गर्थेँ कि, किनभने जब मान्छेमा अथाह अधिकार छ र उसलाई खोज्न सक्ने चाहिँ ताकत चाहिँ छैन भने त्यो मान्छेले त वितण्ड अपनाइहाल्छ नि।
ताकत कसैसँग छैन भने उसले गर्छ,
मैले भन्नु खोजेँ होइन, प्रधानमन्त्री देशको त म एउटा यसलाई कम्प्लिट गरिदिनुहोस्।
त्यो स्वाभाविक कुरा हो। हिजो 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 हिजो
यो देशको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पास गर्न पर्यो भने संसदको बहुमतले प्रस्ताव गरेर गलत दिइन सक्छ, तर अख्तियार प्रमुखलाई तपाईँले चाहिँ 2/3 चाहिन्छ।
दुई तिहाई चाहिने
अनि म तपाईँलाई बताउँछु के डेमोक्रेसीमा, डेमोक्रेटिक कल्चरमा अख्तियार भन्ने संस्थालाई संवैधानिक अङ्गै बनाएर राख्नुपर्छ। लोकसेवा जस्तो, निर्वाचन आयोग जस्तो, अथवा तपाईँको भन्नु महालेखा परीक्षक जस्तो त त्यो संस्था होइन नि। त्यसले त पुलिसले गर्ने काम गर्ने हो। पुलिसले गर्ने काम के हो भने जस्तै डाँकाको मुद्दामा, ज्यान मुद्दामा पुलिसले इन्भेस्टिगेसन गर्छ, यसले भ्रष्टाचारको विषयमा अनुसन्धान गर्ने अड्डा हो, त्यो अड्डा हो, अनुसन्धान गर्ने अड्डा हो।
अनुसन्धान मात्रै हो,
त्यो अड्डालाई हामीले संवैधानिक निकाय बनायौँ र यहाँका चाहिँ सारा सार्वजनिक पदमा बसेका सारालाई चाहिँ तपाईँको चाहिँ पुर्जी काट्न सक्ने, नाकमा नथी लाउन सक्ने अधिकार जब हामीले दियौँ, त्यस अवस्थामा त्यसले तपाईँको चाहिँ अर्को प्यारलल सरकार गठन गर्न खोजी के गर्छ त?
ऊ प्यारलल सरकारै हो नि
हो, प्यारलल सरकार हो। त्यसले मैले भन्नु खोजेँ अबको दिनमा यो अख्तियारको विषयमा राजनीतिक तहबाट, जनस्तरबाट बुद्धिजीवीहरूले यो अख्तियारलाई यसरी नै राख्नुहुन्छ कि हुँदैन, त्यो कुरा व्यापक रूपमा छलफल गर्नुपर्ने विषय
त्यो विषय। हिजो यसो यो चाहिँ अब हिजोको दिनमा उनीहरूले अब हिजो राज संस्थाले एउटा उद्देश्यका साथ सञ्चालन गरेको संस्था थियो, त्यसैमा अहिले चाहिँ नेपालका राजनीतिक दलहरू हौसिएर अख्तियारलाई संवैधानिक बनाइदिए।
हो। हौस्, किनभने एउटा तपाईँलाई भन्छु, पहिला अख्तियारले कसले चलाउँथ्यो, चाहे त्यो प्रजातान्त्रिक कालमा पनि त्यो चाहिँ राजाले चलाउँथ्यो, भित्री रूपमा, नीतिगत रूपमा राजाले चलाउँथ्यो। किनभने त्यो अख्तियार भन्ने हो त्यो, किनभने राजा जब 16 जना जनरलले गएर चाहिँ नि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको अगाडि गएर चाहिँ के छ बुठो बजारेपछि राजा र चाहिँ नेताहरूको बिचमा घोषित अघोषित सम्झौता भयो।
कसलाई ठिक लाउनु पर्छ भनेर। भनेपछि तपाईँको भनाइअनुसार एउटा चाहिँ अख्तियारको कारणले नेपालमा भ्रष्टाचार न्यूनीकरण भएन त्यसो भए
म यसलाई एकछिन बोल्छु, भएन, म यसलाई मेरो कुरा कम्प्लिट गरिदिन्छु, कम्प्लिट भएन भने मान्छेले अब त्यो राजा र चाहिँ के छ भने त्यो बेला राजनीतिक दलकोहरूका बिचमा घोषित अघोषित सम्झौता भयो। त्यो भने अख्तियारलाई राख्ने विषयमा पहिला त मलाई आफ्नो व्यक्तिगत रूपमा पनि थाहा छ त्यो अख्तियार राख्नु पर्छै पर्दैन भन्ने विवाद थियो, राजाको प्रेसरले त्यो राख्यो। त त्यसलाई कसले चलाएछ भने त्यो दरबारले चलाएछ। त्यो किताब, त्यो कुरा त राजाकै सचिवले लेखेका किताबहरूबाट नै आइसकेको छ।
आइसकेको।
अहिले त नेपालमा दरबार छैन नि त, तर पनि यसलाई दरबारले नै चलाएको छ। त्यो दरबार कहाँ छ त्यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा त्यो छ। त्यसले गर्दा यो अख्तियारभित्रका चाहिँ नियुक्ति कसरी भयो, कुन बाध्यताले भयो, नेताले त हामीले बाध्यताले चाहिँ नियुक्ति गऱ्यौँ लोकमान सिंहलाई भन्यो नि त, लाज मर्नु होइन। देशको ठुला बडा नेताले बाध्यताले हामीले काम गर्यो, कसको बाध्यता भनेर उनीहरूले कहिले भनेन, जनताले बुझिसके, उनले जनतालाई भन्न चाहँदैनन्। त्यस कारण त्यस्तो संस्था राखेर यो देशमा भ्रष्टाचार चाहिँ न्यूनीकरण हुन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ अब पुनर्विचार गर्नै पर्छ र चाहिँ के छ भने पुनर्विचार गरेनौँ भने हामीले चाहिँ झन्
भनेपछि तपाईँको भनाइमा अख्तियार जस्तो संस्थालाई राखेर भ्रष्टाचार, अहिलेको जुन संवैधानिक हैसियतमा अख्तियार जस्तो संस्था राखेर भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नु एउटा गफै मात्र हो।
अहिलेसम्मको कुरा परिणामले त्यही देखाएको छ, अहिलेसम्म परिणामले त्यही देखाएको छ। किनभने हामीले के खोज्दैन, अदालतमा त चाहिँ पार्टीले आफ्नो भाग खोज्दो रहेछ, अदालतमा पार्टीले भाग खोजेन। ल हेर्नुहोस् त सारा अहिले पत्र पत्रिका हेर्नुहोस् त कसरी भयो, न्यायाधीश नियुक्ति कसरी भयो भनेपछि
होइन, अब यसो छ त अदालतमा पार्टीले मात्र भाग खोजे होइन, अदालतमा त न्यायाधीशहरूले पनि,
ए बाबा सुन्नुहोस्, एउटा कुरा के हो भनेदेखि एउटा मान्छेलाई तपाईँले भ्रष्टाचार यसरी कमाएर लिएर आइज, त्यहाँ त्योसित पैसा उठाएर लिएर आइज भन्यो भने तपाईँको बहाना गरेर तपाईँको त्यो मान्छेले आफ्नो लागि मात्रै पनि पैसा खोज्छ क्या।
टाउकेहरूले पनि भाग खोजे नि।
त्यस कारणले अदालतमा न्यायाधीशहरूले पनि भाग खोजे होलान् भन्ने, खोजेन होला भने म भन्दिनँ, तर मूल कुरा भनेको के हो भने न्याय पार्टीले अदालतमा पार्टीले अदालतमा भाग खोजेको कारणबाट नि यो स्थिति आयो।
त्यस कारणले हामीले अदालतलाई पनि राजनीतिकरण गऱ्यौँ भनेदेखि अख्तियारलाई त तपाईँको देशी विदेशी सबैले त्यसलाई चाहिँ के छ भने त्यसलाई टुल्स बनाउने कोसिस गरे है। त्यस कारण यी सबै कुरा छन्। त्यस कारणले अब समग्र रूपमा भ्रष्टाचार बढ्यो बढ्यो मात्रै भनेर करार सबैलाई थाहा छ भ्रष्टाचार बढेको छ, भ्रष्टाचार घटेकै छैन। निराकरण कसरी गर्ने त, त्यसबाट ठिक ठाउँमा कतातिर जाने त भन्ने कुरा अब राष्ट्रले चाहिँ त्यतातिर ध्यान दिनै पर्ने अवस्था आएको छ।
त्यसतर्फ आशा गरौँ राज्यले ध्यान दिन्छ र तपाईँहरूको यो प्रतिवेदन अनुसार केही न केही परिवर्तन आओस् आगामी दिनमा भ्रष्टाचार न्यूनीकरणमा। तपाईँहरूको जुन प्रयास छ, तपाईँहरू जुन किसिमबाट लागिरहनु भएको छ त्यसमा अझै निरन्तर लागिरहनुहोस्, नडगमगाइकन लागिरहनुहोस्, अझै इमान्दार मान्छेहरूलाई चाहिँ तपाईँहरूको संस्थाभित्र समावेश गर्दै जानुहोस्। हामी त्यो कामना पनि गर्छौँ, तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म तपाईँहरूलाई चाहिँ धन्यवाद, शुभकामना, धन्यवाद भन्नुपर्ने मान्छेले तपाईँले जुन कुरा पछिल्लो मिडियाको तर्फबाट आशा राख्नुभयो त्यसतर्फ हामी निश्चित रूपमा अग्रसर हुन्छौँ र भ्रष्टाचार विरुद्धको लडाइँमा हामीले हाम्रो शक्तिले भ्याएसम्म हामी लड्छौँ। यो कुरा चाहिँ सबैलाई विश्वास दिलाउन चाहन्छौँ।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्यालसँग भ्रष्टाचारको पछिल्लो अवस्था नेपालमा र अहिले त्यसले गर्दा नेपालमा देखिएका समस्याहरूका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।